मैले भनिराख्नु पर्दैन। कमसेकम पनि अब महिनामा एकचोटि अब ध्यान साधना गरौँ। अलि भए पनि यो बुद्धकालीन शिक्षा भनेको भगवान बुद्धको समयमा जुन शिक्षा थियो, भगवान बुद्धको शिक्षा चाहिँ कस्तो थियो भन्दाखेरि, कसको त के भयो, आवाज आइरहेको छ। अनि भगवान बुद्धको शिक्षा चाहिँ कस्तो थियो भन्दाखेरि बिहान भगवान बुद्धले उपदेश दिने, दिउँसो बेलुका चिन्तन मनन गर्ने, फेरि ध्यान साधना गर्ने। त्यति बेलाको जमानाको शिक्षा भनेको चाहिँ त्यस्तो थियो। पछिल्लो समयमा चाहिँ के हुँदै गयो भन्दाखेरि बढी चाहिँ अनि कर्मकाण्डीय हुने, पूजापाठ हुने, त्यसैमा व्यस्त हुने। त्यसले गर्दाखेरि हुन त मैले फेरि एकदम यो गरेँ भन्नु खोजेको होइन, पटक्कै होइन। अब गुरुहरूले गरिराख्नु भएको छ, अब यो सुमसोक्सुमहरू छ, ध्यान साधनाहरू छ, तर सामान्य एउटा गृहस्थी जीवन पब्लिकमा चाहिँ अलिकति हाम्रो समुदायमा यो कम भएर गएको भन्ने फिलिङ हो महसुस भएर म आफूले नि अब केही न केही सकिन्छ कि भनेर गर्दै जाँदाखेरि अब राम्रो उपस्थिति भयो, साथीहरूको पनि एकदम इच्छा जागेको, उत्साहपूर्वक भएको। अब अनलाइनतिर हामीले यसो ध्यान गर्दाखेरि, शनिबार गर्दाखेरि केही न केही हुनेछ भन्ने हिसाबले मैले अब यो बौद्धमा महिनामा एकचोटि बौद्धमा, एकचोटि स्वयम्भूमा गर्ने भन्ने क्रममा चाहिँ अब स्वयम्भूमा हाम्रो यो दोस्रो पटक भयो। गुम्बामा अस्ति पहिला पनि हामीले यहीँ गऱ्यौँ। यहाँ गर्दाखेरि अब विशेष गरेर हाम्रो आनी लामो फ्यामिली परिवार सबै एकदम सहयोग भएर अब यहाँ यो गुम्बाको बस्ने व्यवस्था, हामीले ध्यान गर्ने खानादेखि लिएर सबै उहाँले यो दोस्रो पटक पनि गर्नुभयो। त्यसको लागि धन्यवाद दिन्छ। मैले अब भन्नु त भन्दैछु, यो एकदम इमान्दारीपूर्वक पनि हो। अब चिन्ता गर्ने जो चिन्ता गर्छ उहाँहरूले आफ्नो आफ्नो सोनाम साक्षी गर्ने, आफ्नो आफ्नो गेवा साक्षी गर्ने हो। अब हामीले चाहिँ तेन्जेल भन्छ, अब एक एक हामीले अब यसो यो म्यानेज गऱ्यो, उहाँहरूले छोयो गर्ने भयो, हामीले पनि अब धर्म गर्ने अवसर पायौँ। अनि आज चाहिँ अब हामी यहाँ आइसकेपछि हामीमा कुन के हुनुपर्छ, हाम्रोमा सोच चाहिँ भन्दाखेरि अब हामी चाहिँ विशेष काम गर्नु आएको हो। हिजोतिर हामीले दैनिक हाम्रो जीवनमा हाम्रो जीवनयापन गर्नुको लागि व्यापार गर्नु आएको होइन, बिजनेस गर्नु आएको होइन। हामी के गर्नु आएको त यहाँ भन्दाखेरि हाम्रो यो जीवनलाई चाहिँ केही सार्थक बनाऊ। सार्थक यो जीवनलाई बनाउनु नसके पनि अर्को अर्को जन्म हामीले सोध्नु नसके पनि अहिलेको जुन दैनिक जीवनमा एउटा व्यस्तता छ मान्छेको चाहिँ, बिहानदेखि बेलुकासम्म एउटा मान्छेले आफ्नै स्वार्थको लागि हिँडेर सोचेर हिँडिराखेको छ, त्यसलाई पनि केही समय भए पनि ब्रेक लगाउँ एकछिन भए पनि। एक दिन चाहिँ हामीले एकदम सबै कुरा छोडछाड पारेर यो अहिलेको सामाजिक दुनियाँबाट टाढो भएर फोन सोनदेखि सबै स्विच अफ गरेर हाम्रो आफ्नै जीवन जिउने, एउटा भित्र फर्केर जिउने चेष्टा गर्नुपर्ने छ। अनि त्यसले धर्ममा अलिकति हामीले चाहिँ कसरी त्यसलाई हाम्रो मनलाई चाहिँ धर्मपट्टि लगाउने भन्ने एउटा कोसिस गर्नुपर्छ। तपाईँहरूले चाहिँ दिनभरि हेर्नु होला आफूले आफूलाई, अनि बाहिरतिर जाँदाखेरि पनि एकछिन गफ गरिहाल्ने, उता कुरा गरिहाल्ने, कुरा गरे पनि एक मसिनो स्वरमा, सानो स्वरमा, यताउता नसुन्ने गरेर। अनि आजबाट चाहिँ तपाईँले बाहिर जाँदा कसैले फोन चाहिँ स्विच अन गरेर कुरा गर्नु पाउँदैन। अब कोहीसँग पनि जस्तो होस्, जेसुकै होस्, परिस्थिति होस्, त्यो चाहिँ आज दिनभरि चाहिँ अब कि फोनमा अति नै कुरा गर्नुपर्ने हो भने बरु यहाँबाट छोडेर जानुहोस्, अब उता जानुहोस्, तपाईँ बेलुका नआउनुहोस्। अब फोनमा कुरा गरिसकेपछि फोन 100% स्विच अफ, मेरो पनि अफ हुन्छ, म गर्दिनँ अब, किनभने यो फोनले गर्दाखेरि अरूलाई डिस्टर्ब भएर जानेछ। अनि त्यसले पनि फेरि त्यस्तो हुनेछ। अब त्यो तपाईँहरूले बाहिर कसैले कुरा गरेको देख्यो, कसैले त्यस्तो भयो भनेदेखि अब मैले देखेँ भने पनि अनि यो तपाईँहरूलाई यो रिस्कको कुरा होइन, यो फेरि यो चाहिँ एउटा नियमको कुरा हो, हामीले पालना के गर्ने त भन्दाखेरि यो चाहिँ पालना गर्ने। अनि तपाईँहरू अब हामी के भन्छ अहिले सामान्य एउटा गृहस्थी जस्तो भएकोले अब हत्तपत्त चाहिँ हामीले यसरी लक्ष्य नै बसेर एकदम 100% हामीले चाहिँ अब गर्नु सक्दैन। लक्ष्य भनेको चाहिँ मौनै बस्नु सक्दैन, तर कम्ती बोल्ने, एकदम आवश्यक पऱ्यो भने अलिअलि साथीसँग यसो सामान्य चाहिँ कुरा बाहेक चाहिँ यताउता धेरै सुनेर बाहिर जाँदा हल्ला गरेर उता यता धेरै सुन्ने गरेर त्यसरी हल्लाहरू नगर्नु। अनि यसले के हुन्छ भने आफैमा जिउने, हामी अहिलेसम्म चाहिँ हामी आफैले चाहिँ जी हेरेको छैन, जी हेरेको होइन, हामी आफैले चाहिँ म चाहिँ बाँच्नु पाएको छैन, जहिले पनि उता उता अरूसँग त्यो काम गर्ने, उता बाहिरको चिजमा हामी चाहिँ यसरी हिँडिराखेको छ। आफैभित्र फर्केर ए म एक्लै बस्दाखेरि कस्तो हुनेछ त भनेर मैले मलाई हेर्नु फुर्सद पाएको छैन हामीले चाहिँ। अब यो आज भनेको चाहिँ आफूले आफूलाई हेर्ने फुर्सद हो। त्यो भएर भगवान् बुद्धको दर्शन भनेको चाहिँ के दर्शन भन्दाखेरि त्यो दर्शन भनेको के देख्ने भनेको, हेर्ने भनेको, के हेर्ने भनेको म हेर्ने भनेको, म चाहिँ कस्तो रहेछ त भनेर म हेर्नुपर्छ। जबसम्म म भन्ने कुरा चाहिँ थाहा हुन सक्दैन तबसम्म चाहिँ मान्छेले जति जस्तो सुकै करोडपति, अरबपति, खरबपति भए तापनि ऊ त्यो सांसारिक दुःख पीडा कष्टबाट चाहिँ संसारबाट चाहिँ मुक्त पाउनु नसक्ने रहेछ। जस्तो सुकै होस् मलाई हेर्नु जानेपछि हामी चाहिँ मुक्त पाउने भएको छ। यो बाटो चाहिँ एउटा मात्रै त्यस्तो रहेछ, त्यो बाहेक चाहिँ अरू बाटो नहुने रहेछ। त्यो भएर कमसेकम आज अब हामी चाहिँ अहिले बिहान अब 8:30, अब 8 बजीदेखि भनौँ न, भरे बेलुकाको 4 बजीसम्म हाम्रो जम्मा 8 घन्टाको टाइम हो। 8 घन्टा चाहिँ हाम्रो आफ्नो लागि जिउने, इभेन आफ्नो छोराछोरीको लागि पनि होइन, इभेन आफ्नो, त्यसको मतलब चाहिँ होइन कि स्वार्थ सबै त्यागेर हामी आफ्नो लागि भनेको होइन, आफ्नो लागि रङजन पहिला डुसी गर्नु सकेन भने सेन्जन गर्नु सक्दैन भन्छ हामीले। आफ्नो तपाईँले ठान्नुहोस् न, मसँग 5 रुपियाँ 10 रुपियाँ पनि छैन भने मान्छेले के सहयोग गर्नु सक्छ? आफूसँग नभएपछि अरूलाई हामीले सहयोग गर्नु सक्दैन। त्यो भएर हामीले जब आफू चिन्नु सकेन, आफू बुझ्नु सकेन भने हामीले मान्छेलाई बाटो देखाउनु सक्दैन भन्ने कुरो चाहिँ 100% थाहा हुनुपर्छ। त्यो भएर आफूले पहिला देखेको हुनुपर्ने भएको छ। फेरि यसको मतलब मैले देखेको छु भनेर म पनि कोसिस गरिरहेको छु अघि तपाईँहरू सँगसँगै। हामी चाहिँ एकछिन म यहाँ बसेको छु, म जान्ने तपाईँहरू नजान्ने, मैले तपाईँहरूलाई सिकाउने भन्ने चाहिँ त्यस्तो होइन। म चाहिँ हामी चाहिँ एउटै हो, तर अब हामी सँगसँगै सिकाउन कोसिस गरौँ भन्ने अर्थमा है। ल। ध्यान गर्ने भनेर आएको छौँ। अब यो हामी भित्रै पनि फेरि साँच्चीकै ध्यान गर्छु भन्ने कतिजना होला र? यसरी सोच्नुपर्ने छ हामीले। यसरी सोचेपछि बल्ल थाहा हुँदै जान्छ, छुट्दै जानेछ, छुट्दै छुट्दै जान्छ। हामी यहाँ जम्मा त भयौँ ध्यान गर्छु भनेर, तर अहिले हामीलाई चाहिँ ध्यान कसरी गर्ने हतपत थाहा हुँदैन, थाहा गाह्रो हुन्छ। यो सास प्रश्वासलाई हेर्ने भनेको यो वास्तविक ध्यान त होइन भन्ने कुरा हामीले बुझ्नु, तर हामीले चित्तलाई एकाग्र गर्ने माध्यम भयो चाहिँ अब गर्दै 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 एकछिन चित्तलाई थाहा हुने दिन आउने रहेछ, त्यति बेला बल्ल अनि चाहिँ ध्यान हुने भएको छ। अनि यो कोसिस अहिले यसरी गरेन भनेदेखि हुँदैन। अब अहिले लागि पर्नुपर्ने छ यो। फेरि अब अहिले सकेन भने छोडिदियो भने अनि तपाईँको अब जिन्दगी हुँदैन। अब पहिलेदेखि पनि भएन, हामी यसरी भौतारेर बसिराखेका छौँ, अब पनि भविष्यमा फेरि हुँदैन, अब फेरि यसै गरी हिँडिराखेको हुन्छ। त्यसमा त यस्तो सोच्यो भनेदेखि आफूलाई के भन्छ, चुन्जी भन्ने छ, एउटा वीर्य पारमिता भन्ने छ। अनि यो वीर्य पारमिता भनेको अर्थ चाहिँ अस्ति मैले सानो भिडियो जस्तो पनि बनाएर हालेको छु, तपाईँहरू कसैले हेर्नु होला, कसैले हेर्नु भएन होला। यो चाहिँ खास गरी एउटा भनेको चाहिँ प्रसन्नता, चुन्जी भनेको चाहिँ मतलब चाहिँ वीर्य भनेको लागि पर्ने त हुँदै हो त्यसमा, तर मन प्रसन्नता हुनुपर्छ। अब यहाँ तपाईँहरू बसेर आफू आफूले हेर्नु होला, यो मलाई भन्नुपर्ने अरूलाई सुनाउनु पर्ने भने कति प्रसन्नता भयो, आज हामी ध्यान गर्नु पायो, ऊ अवसर पायो भन्ने प्रसन्नता छ र छ कि छैन छ कि या अब साथीहरू हिँड्दै रहेछ जानेछ, यो ध्यान भन्ने एउटा हुने भएको छ, जाउँ जाउँ म पनि भनेर आयो कि आएपछि यो काम गर्ने हो नि त, यो त मेहनत गर्ने हो। खास गरी यहाँ चाहिँ आएपछि पहिला गाउँघरतिर हो भने काम गर्ने, कोदालो खोज्ने, बारी जोत्ने, खेत खन्ने, भारी बोक्ने, कुद्ने, अब आफ्नो आफ्नो त्यस्तो छ भने अब यो ध्यान गर्ने भनेपछि बसेर आफूले एकदम राम्रोसँग आफूलाई हेर्ने मेहनत गर्नुपर्ने हो। यो पनि त्यो काम गऱ्यो भने यो ठुलो मेहनत हो, यो चाहिँ सानोतिनो मेहनत लाग्यो भने यसलाई काम गर्दैन। तपाईँले बस्नु त एकछिन यसो बस्दाखेरि कति गाह्रो हुनेछ, निन्द्रा लागेर आउँछ, खुट्टा दुख्छ, घुँडा यसरी मसार्छ। अब त्यो बौद्धतिर गफ गर्दै हिँड्नु लाग्यो भने न घुँडा दुख्छ न निन्द्रा आउँछ, उसलाई केही आउँदैन त्यहाँ चाहिँ। ऊ त हाहा हो गरेर अझ यसो गरेर चाहिँ हाम्रो दिन चाहिँ त्यहाँ 1-2 घन्टा 10-15 मिनट बितेको भने थाहै हुँदैन। हो, यसले फरक पार्छ भनेर यसरी बुझ्नुपर्छ। यसलाई नम्याङ भन्छ। अब नम्याङ भनेको चाहिँ हाम्रो चित्त चाहिँ विचलित भएर बसेको अवस्थामा चाहिँ आफूले आफू नचिनेर कसरी बितेको रहेछ त भनेर अहिले थाहा हुनुपर्छ नि। त्यो थाहा पाइसकेपछि बल्ल ऊ होसमा आएको हुने हुन्छ। ओ अब म यसरी बस्दाखेरि त निन्द्रा पनि आउँछ, यस्तो थाहै चिन्दैन थाहै आफूलाई। फेरि अब यहाँ सास प्रश्वासमा गन्ने त भनेको छ, गन्दै गर्दैन उसले, बिर्सिसकेको हुन्छ अघि नै। अब कहाँ पुग्यो पुग्यो, कता पुग्यो पुग्यो, अनि भरे फेरि आफैले बनाएर प्रश्न गर्छ त्यहाँबाट, मेरो त यस्तो भयो त, म त यस्तो भयो। हामीले यस्तो हुन्छ हाम्रो चाहिँ। अब हाम्रो जीवन त्यसरी चल्छ, यो मेरो चल्दैन तपाईँहरूको त्यस्तो चल्छ भनेको कुरा होइन, हामी सबैको त्यसरी चल्छ। अब हुँदै जाँदाखेरि अनि बिस्तारै अनि हामीलाई के छ भने के छैन हामीलाई चाहिँ भन्दाखेरि टेन्सन भन्यो भनेर चाहिँ यो अब स्मृति र सम्प्रजनले भन्ने शब्द प्रयोग गर्ने भएको छ। त्यसमा हामी होस, अब सामान्य अर्थमा भन्दाखेरि हामी होसमा हुँदैन, हामी बेहोसमै भइराखेको हुन्छ, हामी बिउजिराखेको भन्ने ठान्छ, हामी चाहिँ सुतिराखेको भनेर छ। अब यहाँ चाहिँ हामीले के गर्ने हाम्रो काम चाहिँ भन्दाखेरि आफूलाई होसमा आउने काम गर्ने, आफूले आफूलाई समाउने कोसिस गर्नुपर्छ। नभए तपाईँ हामीले सबैले चाहिँ जन्मेकोदेखि अहिलेसम्म म भनेर त आएको छ नि त, म हुँ, म बोलिराखेको छु, मैले कुरा गरिराखेको छु, म खाना खाइराखेको छु, तर त्यो म चाहिँ कस्तो छ भनेर चाहिँ चिनेको छैन हामीले चाहिँ। हामीले त यो अहिले यो लिएर हिँडेको शरीरले चाहिँ म भनेर हिँडिराखेको छ नि, तर म वास्तवमा हामीले चिनेको छैन। अब जुन दिन त्यो चिन्ने कोसिस अहिले गर्नुपर्ने छ, नभए जिन्दगीभर चिन्दैन। अब यस्तो गरेर फेरि मरेर जान्छ, डराउँदा डराउँदै मर्नुपर्छ। अब नमरोस् भनेर जति कोसिस गरे पनि हामी चाहिँ मरेर जानेछ। अब त्यो नचिनिकन मऱ्यो भनेदेखि अनि फेरि जीवन चाहिँ त्यसरी खेर जानेछ। अब यहाँ चाहिँ कमसेकम अहिले मैले भने ल हामी यति बिचमा चाहिँ यो बाहिर लगभग काठमाडौँमा हिजो हाम्रो कसले हो निमाजीले 35 लाख समथिङ मान्छे बस्छ अरे यो अब काठमाडौँ भ्यालीभित्र। यो 35 लाखमा चाहिँ 1% भनेको कति हुन्छ 35 लाखको भन्दाखेरि 35,000 हुने भयो। अब त्यो एक एक पर्सेन्टले गर्दाखेरि अब त्यो 35,000ले चाहिँ 1%ले ध्यान साधना गरेर अलिकति जीवनलाई सार्थक बनाउँ भनेर हिँडेको होला त पक्का 35,000ले त यहाँ ध्यान गरिराखेको छैन होला। यति बेला चाहिँ काहीँ न काहीँ कुदि नै राखेको होला, काहीँ न त्यो 35%मा कतिजना बिरामी भएर चाहिँ एम्बुलेन्समा कुदिराखेको होला, काहीँ कसैको हात खुट्टा भाँचेर कुदिराखेको होला, कोही बिरामी भएर सिकिस्त भएर आफ्नो आफ्नो यस्तो देखभाल, कोही चोरी गर्दै पनि होला। अब अहिले त भन्नु सक्दैन। अब कोही अब डेलिभरी भइराखेको हुन्छ, बच्चा भइराखेको होला, कोही रुइराखेको होला, कोही मारपिट गरिराखेको होला, कोही विभिन्न भइराखेको हुन्छ यति बेला। तर साँच्चीकै एउटा सही मार्गमा सत्मार्गमा लागौँ भनेर चेष्टा गरेर हिँड्ने चाहिँ कति छ त भन्दाखेरि धेरै न्यून हो। यस्तो हेर्दाखेरि अनि हामीले बल्ल थाहा हुने चाहिँ अस्ति कुल्सामा सेलोमा आयो नि त, अब तल नर्कको प्राणी हेर्ने हो भनेदेखि त्योभन्दा प्रेत योनि, प्रेतमा जन्मेको भनेको धेरै कम हो। जस्तो के भन्छ रातिको तारा जस्तो चाहिँ नर्कको प्राणी छ भनेदेखि दिउँसोको तारा जस्तो चाहिँ प्रेत योनिमा जन्मेको यसरी छुट्याउँछ, यसरी थाहा हुने कुरा हो। अनि फेरि त्यो प्रेतमा जन्मेको चाहिँ दिउँसोको रातिको तारा जस्तो हो भनेदेखि पशुमा जन्मेको भनेको चाहिँ दिउँसोको तारा, दिउँसो तारा देख्दैन नि त, भनेको मतलब धेरै कम। अब नर्कमा सयौँ करोडौँ अरबौँ अनगिन्ती प्राणीहरू त्यस्तो हुनेछ, तर त्यसको तुलनामा प्रेत चाहिँ धेरै कम, फेरि त्यसको तुलनामा पशु चाहिँ धेरै कम, त्यसको तुलनामा मान्छे भनेको धेरै कम। कसरी थाहा हुन्छ भने हामी सोच विचार गरेर सही यो यस्तो भएपछि अनि बल्ल थाहा हुनेछ, ए हो रहेछ ल यो पशु योनिमा चाहिँ किन धेरै हुन्छ त भने अब हामी मरिसकेपछि फेरि हामी मान्छेको जन्म लिने भनेको चाहिँ अत्यन्त न्यून हुनेछ, धेरै कम। अब हामी मरिसकेपछि लगभग अब हाम्रो भेट तलतिर हुनु पनि सक्छ। अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ नर्कमा गएर त्यहाँ भेट हुनु पनि सक्छ हाम्रो। एक दुईलाई चिने पनि त्यति बेला नर्कमा लेले कर्मले गर्दा हामी जन्मिसकेपछि अनि तल के हुने रहेछ, हामी एकले अर्काले चिने पनि त्यति बेला चाहिँ एक अर्कालाई ढुङ्गा हान्ने हुने रहेछ, मुढा हान्ने हुने रहेछ, हतियार हान्ने हुने रहेछ। त्यो कर्मले गर्दाखेरि देख्दा देख्दै त्यतिकै रिस उठ्ने। अहिले त हामी सायद यसो देख्दाखेरि कोही कोहीले रिस उठ्नु पनि सक्छ, फेरि भन्नु सक्दैन यहीँभित्र पनि, ए त्यो पनि आएछ त्यो फेरि हुनसक्छ, यहाँ भन्नु सक्दैन। तर अहिले चाहिँ हामीले तुरन्त व्यक्त गर्दैन, तर मनमा चाहिँ अब नचिने कोही मन नपरेको मान्छे होइन, त्यो अरे बेकारमा के त्यो ध्यान त गर्दैन, किन आइटो गरे होला, यस्तो सोचहरू आउन सक्छ मान्छेले। चित्राङ्गको सोच हो यिनीहरू। यस्तो हुँदाखेरि अनि नर्कमा पुग्यो भने चाहिँ त्यही बलवान हुने भएको चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ दबाउँछ, आफूभित्र लुकाएर राख्छ। अनि तल नर्कमा पुग्यो भने चाहिँ त्यो शक्तिशाली भएर आउने छ नि, ढुङ्गा हानिहाल्ने मुढा हानिहाल्ने त्यस्तो हुन्छ अरे। अब यो सत्य हो कि होइन अब हामीले आफ्नो आँखाले नदेखेको कुरा, तर भगवान् बुद्धको उपदेशलाई विश्वास गरेर हेर्ने हो भने उहाँले त हामीलाई झुट बोलेको होइन नि त, उहाँले हामीलाई बेकुफ बनाउनुको लागि भनेको होइन नि त। त्यसो हुनाले यो यहाँ चाहिँ अब तपाईँहरूले एकदम मेहनत गरेर अलिकति ध्यान भनेको चाहिँ आफैले आफै गर्ने हो है, फेरि यो मान्छेले गराउने चिज होइन। आफूले एकछिन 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 कसो निन्द्रा लागिहाल्यो भने, अब निन्द्रा लागेर निन्द्राबाट उठ्नु सकेन भने अरू चिजबाट उठ्नु सक्दैन भनेर थाहा हुनुहुन्छ। निन्द्रा लागेर थाहा हुन्छ नि त, ए मलाई त निन्द्रा लागेछ होइन, एकछिन कसैले देख्दैन होला, म सुत्नु पऱ्यो। अब एकछिन त यो दोछाक सेताङ तिमुक भन्छ, यसले चाहिँ आनन्द दिएको जस्तो हुन्छ। नेकप एकछिनको लागि चाहिँ मान्छेलाई यसले चाहिँ एकदम आनन्द दिएको जस्तो हुन्छ। तपाईँहरू हेर्नु होला है। मैले म त यो तपाईँहरू गृहस्थीले धेरै यस्तो भन्दा अब कहिलेकाहीँ नकारात्मक असर पनि पर्नै सक्ला उनीहरूसित, तर यो नकारात्मक दृष्टिकोणले भनेको होइन। बिहे गरेको यस्तो एकछिन जीवन चाहिँ रमाइलो जस्तो देख्छ, तर जीवनभरि जाँदाखेरि चाहिँ त्यसलाई नै निकै गाह्रो देख्छ। त्यो सम्हाल्नु, त्यसलाई व्यवहारमा ल्याउनु, बालबच्चाहरू, बच्चा पनि जन्मेर 2-3 वर्षको खेलाउनु चाहिँ सजिलो जस्तो देख्छ, त्यो उसले केही गर्नु सक्दैन। अब त्यो 15-20 वर्षको भइसकेपछि त्यसको आफ्नो सुरमा हिँड्ने भएपछि अनि त्यसले बाबाआमालाई टर्चर गर्ने, दुःख दिने, कष्ट रुवाउने, यस्तो हुने, किनभने त्यो हाम्रो हातभन्दा पर गइसकेको हुने, यस्तो हुने रहेछ हाम्रोमा यो चाहिँ। त्यो भएर यहाँ चाहिँ अब ध्यान गर्दा तपाईँहरू एकदम मेहनत गरेर आफैले चुन्री गरेर एकछिन भए पनि फेरि खुसी साथमा पीडित भएर यस्तो बेकार आएछ म थाहा छ यहाँ, अब म अर्कोचोटि नआउने भन्ने सोचहरू आएर बस्यो भने धन्य दिक्क हुन्छ। त्यसलाई चाहिँ के भने छुयो छुयो तत्त्व गरेन भनेदेखि अनि न्यालोमा जाने कि ग्यु हुनु कारण हुन्छ भनेर चाहिँ यो गम्पोपाले भन्नुभएको छ, त्यस्तो हुनेछ। अब खुट्टा उता दुखेर आएको बेला त अनि कस्तो हुने रहेछ भने यो जस्तो पानी चाहिँ भन्छ, अब पानी चाहिँ माथि लानु चाहिँ धेरै गाह्रो हुन्छ भन्छ, माथि लानु चाहिँ, तर तल पुग्नु चाहिँ पानीको जात आफै आफ सबै बगेर जान्छ भन्छ। मान्छे भने त्यस्तो हुने रहेछ, सही मार्गमा, सही ठाउँमा, सही दिशामा जानु चाहिँ धेरै गाह्रो हुन्छ। त्यसलाई मेहनत गरेर तानेर जस्तो पानी चाहिँ स्वाट्टै माथि डाँडामा पुऱ्याएर उता तार दिइसकेपछि मात्रै त्यो फेरि यता फर्केर आउँदो रहेछ। यो मान्छेको गोमहरू भनेको न्याम्लेन भनेको त्यस्तो हुने भएको छ। अहिले चोट बल गरेर आफूले त्यो बडो त्यो फरन्त छिम्बा भनेको कारणै त्यो प्रज्ञा पारमिता भयो। यो पार नगरीसम्म चाहिँ अनि हामीले चाहिँ जोड बलै लाउनुपर्छ। अब अहिले चाहिँ आफै अब हुँदैन यिनीहरू, त्यो आफै अब जस्तो गरे पनि हुँदैन। मैले उदाहरण दिन्छु, प्रायः तपाईँले हेर्नुहोस्, त्यो गाउँ खेतबारीतिर रोपेको साँच्चीकै आफूलाई चाहिने चिज रोपेको चिज चाहिँ उम्रेनु चाहिँ उम्रे उम्रे पनि त्यो चाहिँ नरोपीसम्म उम्रिँदैन। तर त्यो झारपात त्यहाँ नचाहिने चिजहरू चाहिँ त्यो आफै अब यस्तो उम्रेर आउँछ कि त्यसको केही काम छैन, तर त्यसलाई गोड्नै पर्ने रहेछ, निकालेर सफाइ गरेर नफालिकन चाहिँ हुँदैन। अनि हामीलाई पनि के हुन्छ भने सही काम गर्नु चाहिँ पटक्कै मन लाग्दैन, अनि त्यो गलत काम चाहिँ आफै अब आएर बसेको हुन्छ, यसो हुन्छ, त्यसलाई चाहिँ रोकेर निकालेर सफा गरेर नधोइकन चाहिँ नहुने रहेछ। ल आज चाहिँ अब दिन अर्कोचोटि आउनुहोस् नआउनुहोस्, तर आज आइहाल्यो, अब भाग्ने सोच नगरिकन चाहिँ ल मरि मेटेर भए पनि म आज चाहिँ लडाइँ गर्छु। केसँग लडाइँ गर्छु भने पहिलो चाहिँ निद्रासँग लडाइँ गर्नु चाहिँ। अब यो सुत्नु नसुत्नु गरेको अघि हाम्रो लामा भाइले हामी त्यो चिया खाने क्रममा मैले अब तिमी चाहिँ यहाँ नसुतै फेरि, अनि उहाँले यसो अर्काले पनि देख्छ, त्यहीँ घर गर्छु भनेको थिएँ। कमसेकम निद्रा चाहिँ ओ म सुत्नु, म त निद्रा पो लाग्दछ, ल यसले हेप्दैन रहेछ मलाई भनेर पहिला एउटा कुन चाहिँ गुरुले एउटा गुरुमा केमा भनेको छ, आङ चाहिँ भने यस्तो गरेर पहिला मान्छेहरू रिस उठ्यो भने गाउँछ, यसो गर्छ अरे अब। अनि उहाँलाई चाहिँ निन्द्राहरूले क्रोधहरूले दबाएर जति ल्याएर आए पनि त्यसले मलाई जति थिच्यो भने मलाई चाहिँ गर्छु म भनेर उहाँले चाहिँ त्यसरी अब त्यो राग दोष मोहलाई चाहिँ कसरी जित्ने त भने म त्यस्तो गरेर चाहिँ जित्छु भनेर उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। ल सो हो है। अब त्यो भएको हुनाले अब अहिले चाहिँ अब हामी यहाँ दोर्जे छाङपुङमा पढ्नुहुन्छ। दोर्जे छाङपुङमा पढेपछि अनि तपाईँहरूले चाहिँ अगाडिको कुमा हेरेर ध्यान गर्नुहोस् है।
पुण्य सञ्चय गर्ने, धर्म कर्म गर्ने नै हो। यस अलावा अरू केही पनि हाम्रो विशेष आशा पनि छैन है। त्यही भएर 10 मिनटको लागि मात्र भए पनि धर्म किन गर्ने त हामीले भन्ने विषयलाई चर्चा लिएर दुई चार शब्द हजुरहरू सामु राख्छु। सबैले ध्यान दिएर सुनिदिनुहुन्छ होला भन्ने ठुलो आशा लिएको छु। अब हामी बौद्ध मार्गी, बौद्ध लम्बी भएको कारणले धर्म गर्नुपर्छ भन्ने त हामी सबैले थाहा नै छ। र किन त धर्म गर्ने भन्दाखेरि, अब भनौँ हामीले अब सानो दान दिए तापनि हामीले के सोच्छौँ भने त्यसको एउटा फेरि त्यसको फल चाहिँ भइहाल्छ, हामीले दान दिँदा त्यसको लाभ चाहिँ छिटो नै भइहाल्छ भन्ने खालको एउटा यस्तो हाम्रो सोच्छौँ त हामीले, होइन? तर धर्म भनेको चाहिँ यस्तो हो कि त्यो पुण्य सञ्चय, पुण्य कर्म गरेर चाहिँ, एउटा उदाहरणको रूपमा लियो भने हामीले केही फल फलाउनलाई सबभन्दा मूल भनेको उसको अब हामीले धर्मको भाषामा हेतु बिउ भन्छ नि त है, सरल भाषामा बिउ छोड्यो र बिउ मात्रले पनि त्यसको फल फल्दैन नि, होइन? त्यो सँगैसँगै अब पानी, घाम इत्यादि धेरै चिजहरूको पनि एकदमै जरुरत हुन्छ र यो सबै पुरा भयो भने मात्रै त्यो फल फल्ने हो नि त। त्यसरी नै हामीले हाम्रो धर्म कर्ममा पनि, होइन, त्यो हामीले धर्म कर्म कमाउनु गर्नु भनेको चाहिँ एउटा मूल त्यसको अब हेतु हुन्छ नि, जुन बिउ छोड्नु हो र त्यो बिउले मात्र पनि हाम्रो त्यसको फल फल्ने होइन। त्यसलाई चाहिँ हामीले धर्म भाषामा चाहिँ हामीले चाहिँ प्रत्यय भन्छ नि त, जुन कारणहरू र त्यो बिउ र त्यो कारणहरू सबै जुट्दाखेरि त्यसको फल फल्ने हो। त्यही भएर हामीले अब बुद्ध दर्शनबाट हेर्दाखेरि हाम्रो यो मात्र जन्म होइन, हामीले कैयौँ जन्म लिइसक्यौँ र पनि अझ पनि हामीले यो दुःखको संसारबाट मुक्त नहुन्जेल हाम्रो फेरि फेरि पनि जन्म, हामीले मरण भनेर त भन्छौँ त त्यति बेला अब फेरि हामीले अर्को जन्म फेरि हामीले चाहिँ लिइहाल्छौँ। त्यही भएर हामीले जे पनि जुन पनि कर्म गर्छौँ, होइन, हामीले कुशल कर्म अथवा अकुशल कर्म जे गरे तापनि त्यो पनि हामी हाम्रो शरीर छोड्दा त्यो कर्म पनि हामीले छोडेर जाने होइनौँ। त्यो कर्म चाहिँ हामीले जे गरे पनि, होइन, हामीले जस्तै कर्म गरे पनि त्यो कर्मलाई हामीले साथसाथै लगेर जान्छौँ है। हाम्रो आत्मासँग त्यो कर्म चाहिँ साथसाथै लगेर जाने हुँदाखेरि पछि त्यो हेतु छोडेको त्यो बिउ अनुसारले जब हाम्रो त्यो प्रत्यय कारण जुट्छ त्यति बेला त्यसको फल फल्ने हो। त्यही भएर अब हामीले कहिले कहिले अब हुन्छ नि, के अब त्यो धर्म गरेर के त्यसको लाभ छ अथवा त्यसको मैले राम्रै धर्म गरिरहेको छु, मैले पाठ पूजा गरिरहेको छु, मैले केही दान गरिरहेको छु, तर पनि म दुःख नै पाइरहेको छु, मलाई दुःख नै भइरहेको छ, मलाई केही राम्रो भइरहेको छैन, यी आदि चिजहरू हुन पनि सकिन्छ र धर्मप्रति आस्थाहरू कम भएर पनि जान सकिन्छ। किनकि हामीलाई छिटो नै चाहियो, आज के गर्यो, दान गर्यो, भोलि नै त्यसको एउटा फल, हामीले त्यस्तो एउटा अब हुन्छ नि सोच्छौँ त हामीले, त्यसरी हामीले कहिले पनि आत्तिनु हुँदैन, होइन? हामीले अब भगवान् बुद्ध स्वयं आफैले त धेरै कल्पसम्म, कल्प छामे सुन्टो चौसासिन भनेर भन्नुभएको छ। त्यसको अर्थ हो 3 कल्पसम्म उहाँले चाहिँ पुण्य सञ्चय गरेर, होइन, उहाँले ध्यान साधना गरेर 3 कल्पसम्म, कल्पौँ कल्प जुनै जुनी उहाँले त्यसरी चाहिँ ध्यान गर्दै धर्म कर्म कुशल कर्महरू कमाउँदै गएर नै उहाँ बुद्धत्व प्राप्त गर्नुभएको हो। भनेपछि हामीले पनि धर्ममा एकदम धैर्य भएर, होइन, एकदमै ठुलो आशावादी नराखेर सानो सानो आशादेखि लिएर हामीले पुण्य सञ्चय गर्दै जाने हो आफूले सकेकोसम्म। अब हामी पनि एकदम अब के भन्नु, अब पृथकजन है, हामीलाई पनि खासै अहिले अब धर्म कर्मको बारेमा एकदम विशेष जान त पनि जान्दैनौँ हामीले, तर पनि त्यसलाई हामीले नआत्तिएर एकदमै के भन्नु, अब सानो सानो कर्मदेखि लिएर, होइन, हामीले अब कुशल कर्महरू जे सक्छ, अब ध्यान साधना जे सक्छ हामीले आफ्नो क्षमा अनुसारले, होइन, आफ्नो क्षमता अनुसारले हामीले जति सक्छौँ, थोरै थोरै भए पनि, होइन, हामीले जस्तै अब 1 घन्टा 5 मिनट 10 मिनट, होइन, साधना गर्ने, ध्यान गर्ने कति सक्छ हामीले। अब किनकि अब हामी गृहस्थी लाइफमा धेरै कामहरू पनि हुन्छ, होइन, अब घर परिवार, काम व्यस्तता धेरै हुन्छ, तर पनि हामीले त्यस बावजुद पनि हामीले 5-10 मिनट अथवा यसरी नै अब महिनामा एक दिन भए पनि हैन, त्यसरी चाहिँ हामीले चाहिँ धर्मकर्मप्रति हामीले एकदमै ठुलो आशा नबोके पनि हैन, हामीले चाहिँ अब धर्मकर्म सञ्चय चाहिँ गर्नुपर्छ है। किनकि हामीले केही न केही बिउहरू चाहिँ छर्नै पर्छ, किनकि त्यसैले नै हामीले एउटा संस्कार बनाउने हो र पछिल्लो हाम्रो अब अहिलेको जन्म, फेरि हामी अब ढिलो चाँडै जानु त छ होइन, गएपछि फेरि हामीले फेरि पुनर्जन्म हामीले लिन्छौँ र त्यति बेला हाम्रो संस्कार त्यसरी बनाउँदै बनाउँदै, त्यसको मतलब हामीले धर्मकर्म पुण्य सञ्चय गर्दै गयो भने हामीले के भन्नु त्यसलाई प्रगति हुँदै जाने हो। हामीले पढाइ पनि त्यसरी त सुरु गर्छौँ, जति नै हामी विद्वान भए तापनि सुरुवात त हामीले तलबाट गरेर बिस्तारै बिस्तारै एक कक्षाबाट दुई कक्षा, दुई कक्षाबाट तिन कक्षा गरेर हामीले चाहिँ त्यसलाई विकसित बनाउँदै लगेर त उच्च शिक्षा हासिल गर्ने हो। त्यसरी नै हामी धर्मकर्मप्रति पनि होइन, कुशल कर्महरूप्रति, ध्यान साधनाप्रति पनि हामीले त्यसरी नै तल्लो स्थानबाट नै बिस्तारै बिस्तारै हामी त्यसमा आत्तिनु पनि हुँदैन। कहिले कहिले अब मैले जानिँदैन, मैले सक्दिनँ, हुँदैन, यी खालका हुन्छ होइन। त्यही भएर चाहिँ हामीले दुई चार पटक गरेर सिकेर नजान्दै हामीले आत्तिनु पनि पर्ने छैन र त्यसको एउटा फल नफलेको एउटा हामीले आशावादी हुन्छौँ त हामी त, ए मैले यसरी गरेछु, राम्रोको लागि यस्तो गरेछु, राम्रो हुन्छ होला भन्ने आशाले गर्छ, तर त्यो हुन्छ कि हुँदैन त्यति थाहा नै हुँदैन। तर यो धर्ममा, यो कर्ममा त्यो कमी भएको होइन कि मैले अघि भने जस्तै हेतु प्रत्यय है, दुई कारण चिज धेरै जुटेर नै त्यसको फल फल्ने भएको कारणले त्यसमा हामीले केही हेतु छोडे तापनि त्यसको प्रत्यय संजोग नहुँदाखेरि त्यसको नभएको जस्तो हामीलाई लागेको मात्र हो। त्यो हामीले जति नै कर्महरू गरिन्छ होइन, हामीले ध्यान साधना आदि आदि जस्तै धर्म गरे पनि त्यो कहिले पनि खेर जाँदैन। त्यो एक न एक दिन, एक न एक जन्ममा त्यसको प्रत्ययसँग जुट्दाखेरि त्यसको फल अवश्य पनि फलिन्छ। त्यही भएर हामीले यस एउटा बत्ती नै दियो बालेर एक दिनको साधना गरेर पनि यो थोरै भए तापनि यो थोरै गरेको चाहिँ फल चाहिँ हामीले चाहिँ अब यही जन्ममा पनि फल्न सक्छ र पूर्ण जन्महरूमा पनि होइन। अब कहिले त्यसको प्रत्यय, त्यसको कारण बस कहिले जुट्छ त्यति बेला फल्छ, त्यो कहिले पनि खेर जाँदैन। त्यही भएर चाहिँ हामीले आफूले सकेसम्म है, आफ्नो क्षमताबाट आफूले सकेसम्म चाहिँ पुण्यहरू चाहिँ गर्दै जानुपर्छ। तपाईँहरूले एकदम राम्रो गरि पनि राख्नु भएको छ, अझै पनि यसलाई झन् झन् अघि जस्तै विकसित हुँदै गएर होइन, हामीले जति सक्दो गर्दै गयो भने यो नै हो हामीले कमाउने भनेको। हुन त अब भौतिक धन सम्पत्ति पनि नचाहिने त होइन, होइन, त्यो पनि चाहिन्छ, किनभने हामी बाँच्नु छ होइन संसारमा। तर पनि त्यसको साथसाथै त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ धर्मकर्म नै रहेको छ। किनकि भौतिक सम्पत्ति भनेको त यो जन्मको लागि मात्र हो नि त, हामी बाँचुन्जेल मात्र हो नि त, मरेर त छोडेर जानु नै छ। तर यो धर्मकर्म होइन, यो धर्मकर्मको संस्कार, कुशल कर्मको संस्कार भनेको त हामीले जन्म जन्मसम्म हामीले यस संसारबाट मुक्त नहुन्जेल होइन, यसले नै हामीलाई चाहिँ संसारबाट मुक्त गराउने मार्ग पनि यही रहेको छ। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै अब हुन त अब धन सम्पत्ति सबैलाई प्यारो त लाग्छ होइन, त्योभन्दा पनि हामीले यी धर्म कर्महरूलाई चाहिँ विशेष जोड दिएर है त्यसरी चाहिँ हामीले सिक्दै गयौँ, अभ्यास गर्दै गयौँ भने आफ्नै लागि है, सबै आफ्नै लागि हो भनेर चाहिँ मन मस्तीमा त्यसरी चाहिँ हामीले राख्न सक्यौँ भने हुन त अब हामी धर्मकर्मप्रति आस्था छौँ होइन, गरिरहेका पनि छौँ, अझ प्रगति गर्ने, अझ जोड दिने, अझ मनोबल बढ्नेको यो एउटा मार्ग बन्छ भनेर मलाई जहाँसम्म त्यस्तो लाग्छ। अब कति समय टाइम भयो? लगभग यति नै समय छुट्यो, 10 मिनटको मात्र रहेको छ। धेरै खोल्दाखेरि समयले फेरि साथ नदिला है भन्दै तपाईँहरूले एकदम राम्रो गरिराख्नु भएको छ, धन्यवाद दिँदै धन्यवाद।